आज जेनजी युवा समूह र सरकारको बीचमा सम्झौता भएको छ, त्यसमा केही बुँदाहरू छन्, त्यसका महत्त्वपूर्ण कुराहरू रहेको छ। आन्दोलनलाई मान्यता दिनुपर्ने। 4000 भन्दा बढी युवाहरूलाई पक्राउ गर्यो भनेर जेनजी युवाहरूले गुनासो गरेका थिए। कतिपयलाई मुद्दा चलाइरहेको छ।
हजुरहरूले एउटा बच्चालाई त्यो नचाहिने मुद्दा बनाएर 7 करोडको तपाईँको बिगो दाबी गरेर छिराएको छ होइन।
बिगो दाबी गरेको छ।
अब यसको त तपाईँको त हाम्रो हिसाब किताब त हामीले लिन्छौँ।
23 गतेका हत्याराहरूलाई हामी राष्ट्रको कुरा नगर्नुहोस्, अन्तर्राष्ट्रिय स्तरमा पनि हामी घेराबन्दी गर्छौँ भनेर हिजो मात्र गृहमन्त्री ओम प्रकाश अर्यालले भनेका थिए। रक्षाजी, आजको यो सम्झौतालाई कसरी लिनुभएको छ?
जसरी सम्झौता भएको छ यसमा आजको दिनसम्म हाम्रो देश यहाँसम्म आइपुग्दाखेरि भएका विभिन्न राजनैतिक सामाजिक आन्दोलनहरूलाई सम्झिन चाहन्छु।
23 गते चाहिँ जुन किसिमको गोली चल्यो छाती र टाउकोमा, त्यो घटनालाई अब के हुन्छ? यो सम्झौताले कस्तो भूमिका खेल्छ त? अब
यो सम्झौतामा चाहिँ ठ्याक्कै भदौ 23लाई न्याय दिने हैन, भदौ 23 का दोषीलाई कारबाही गर्ने र भदौ 24मा अहिले जस्तै हाम्रो साथीहरूलाई पक्राउ गरिरहेका छन्, जस्तो आन्दोलनमा गएकै भरमा मात्रै, सोसियल मिडियामा हेरेकै भरमा मात्रै, लेखेकै भरमा मात्रै पक्राउ गरिरहेका छन्।
जेनजी युवा साथीहरूको केही आक्रोशहरू पनि माथि देखिरहेको छ, किन त्यो भइरहेछ?
हजुर, अब हजुर, अब यस्तो छ क्या तपाईँको, अब
अब तपाईँ त सिनियर पनि हुन्छ, कसरी म्यानेज गर्नुहुन्छ?
एक दुईजना विरोध
एक दुईजना तपाईँको भनेको टुटफुट भइहाल्छ होइन।
त गरिहाल्छ, डेमोक्रेसी हो।
तपाईँको उहाँहरूको भन्ने पाउने उहाँहरूको अधिकार हो होइन, उहाँले भन्नुहुन्छ र त्यसमा हामीले रोक्ने कुरा पनि आउँदैन।
एक दुईजनाले विरोध पनि गरे हो र डेमोक्रेसीमा सबैको कुरा सुन्नुपर्छ हामीले, र एक दुईजनाले विरोध गर्दैमा मतलब यो असफल हुन्छ भन्ने पनि छैन।
आज सम्झौता चाहिँ अब सरकार पक्ष र जेनजी पक्ष भयो, यो चाहिँ सबै राजनीतिक दलहरूले चाहिँ ओनरसिप लिनुपर्छ। बिचमा भएको झगडा लिएर अब अरू पार्टीहरूले चाहिँ यसलाई चाहिँ अब आफूले प्लेग्राउन्ड लिएर उनीहरू यति पनि मिलेन भन्नेलाई चाहिँ खबरदारी छ।
जेनजी युवाकै कानुनका विद्यार्थी भन्छन् यसलाई मान्यता दिनको लागि राष्ट्रपतिले पनि हस्ताक्षर गर्नुपर्छ।
आज सहमति अनुसार सहमति भयो, राष्ट्रपतिले सिफारिस हुने, नत्र भने जेनजी र राष्ट्रपतिको बिचमा सहमति नहुन्छ।
डेट छैन सम्झौता पत्रमा,
छैन। सम्झौता पत्रमा आजको डेट हो, तर कहिलेसम्म सिफारिस गर्ने, कारवाही गर्ने, के गर्ने केही डेट लेखेको छैन, मात्र गरिने छ।
टाइम लिमिटेसन छैन।
छैन।
राष्ट्रपतिज्यूको चाहिँ हस्ताक्षर यसमा हुनुपर्छ भन्ने हो।
हो, संविधानको धारा 61 बमोजिम जसरी प्रधानमन्त्री नियुक्ति गर्नुभयो त्यसै अन्तर्गतमा यो सहमति हुनुपर्छ।
राम्रै कुरा सम्झौता भएको छ, तर त्यो चुनावभन्दा अगाडि चाहिँ कार्यान्वयन भएर चाहिँ देखिनु पऱ्यो। म हस्पिटलबाट यहाँ आउनु परिरहेछ भनेपछि अब यत्रो भेला सम्मेलन गरेर अहिले 3 महिनामा चाहिँ सम्झौता गरिरहनु परिरहेछ भनेपछि।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आज जेनजीसँगको सम्झौता ऐतिहासिक रेकर्ड हो भन्दै प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभएको छ र आज जेनजी युवाहरूका अगुवा सुदन गुरुङलाई मेरो जेठो छोरा भनेर भन्नुभएको छ प्रधानमन्त्री सुशीला कार्कीले। आज जेनजी युवा समूह र सरकारको बीचमा सम्झौता भएको छ, त्यसमा केही बुँदाहरू छन्, त्यसका महत्त्वपूर्ण कुराहरू रहेको छ। आन्दोलनलाई मान्यता दिनुपर्ने हो। जेनजी मुभमेन्ट जुन 23 र 24 गते भएको थियो र अहिले वर्तमान गृह प्रशासनले 24 गतेको घटनालाई हेर्दै धरपकड गरेको थियो। 4000 भन्दा बढी युवाहरूलाई पक्राउ गर्यो भनेर जेनजी युवाहरूले गुनासो गरेका थिए। कतिपयलाई मुद्दा चलाइरहेको छ र कतिपयलाई करोडौँको आरोप लगाइएको छ, तर धरौटी रकम नभएर उनीहरू अहिले पूर्वपक्षका लागि जाने अवस्था आयो भनेर हिजो मात्र सुदन गुरुङले प्रधानमन्त्री सुशीला कार्कीसँग कुराकानी गरेका थिए। त दर्शकवृन्द, हिजो मात्र सुदन गुरुङ र प्रधानमन्त्री सुशीला कार्कीको बीचमा भेट भएको थियो। हिजो बेलुका नै दीप प्रज्वलन भएको थियो। 3 महिना जेनजी मुभमेन्टको 3 महिना पुगेको अवसरलाई ध्यानमा राखेर जुन दीप प्रज्वलन भएको थियो, गृहमन्त्री ओम प्रकाश अर्यालले भनेका थिए 23 गतेका हत्याराहरूलाई हामी राष्ट्रको कुरा नगर्नुहोस्, अन्तर्राष्ट्रिय स्तरमा पनि हामी घेराबन्दी गर्छौँ भनेर हिजो मात्र गृहमन्त्री ओम प्रकाश अर्यालले भनेका थिए। फलस्वरूप आज केही बुँदामा सम्झौता भएको छ र यो सम्झौता यदि कार्यान्वयन भयो भने अब अहिले हेर्दा सरसर्ती कार्यान्वयन हुने अवस्था छ, तर जेनजी युवाकै कानुनका विद्यार्थी भन्छन् यसलाई मान्यता दिनको लागि राष्ट्रपतिले पनि हस्ताक्षर गर्नुपर्छ। किनभने कुलमान घिसिङ अनि ऊर्जा मन्त्रालयको प्रसङ्ग जोडेका छन्। ऊर्जा मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितमान साक्यलाई मन्त्रालय तानेको थियो, उनको जागिर गएको थिएन, तर अदालतले रिस्टेट गरिदियो, उनलाई पुनर्बहाली गरेर हितमान साके आजदेखि त्यहाँनिर काममा जान थाले। त्यस कारणले गर्दा अहिलेको यो सम्झौतालाई पनि भोलि यसै गरी कसैले रिट हालिदिन सक्छ, पुराना दलका कसैले अथवा कोही व्यक्तिहरू लगाएर हालिदिन सक्छन्, अनि अदालतले त्यो खालको अवस्था आयो भने हामी के गर्ने? त्यसले गर्दाखेरि राष्ट्रपतिले उहाँले चाहिँ राष्ट्रपतिज्यूले हस्ताक्षर गर्नुपर्छ भनेर कानुनका विद्यार्थीले भनेका छन्। भने त्यस्तै गरी बेलायतमा अध्ययन गरेर आएकी प्रकृति ढकाल जेनजी अगुवाले उहाँले भन्नुभएको छ कि आज जेनजी युवाहरू हामी थियौँ, अभियन्ताहरू थियौँ, नागरिक समाजका अगुवाहरू राखियो, सरकारले राख्यो, सरकारको पक्षका गृहमन्त्री पनि उपस्थित हुनुहुन्थ्यो, नेपाल प्रहरीका प्रमुख पनि थिए, तर राजनीतिक दलका प्रतिनिधिहरू पनि राख्नु पर्थ्यो र राजनीतिक दलहरूले पनि यसलाई ओनरसिप गर्नुपर्छ। लोकतन्त्रमा यो उठ्न पाउने नपाउने हामी भन्दैनौँ, तर 23 गतेको विषयलाई र युवाहरूलाई हाम्रा साथीहरूलाई छाती र टाउकोमा गोली हानेर हत्या गर्नेहरूको विषयमा बाहिर आउनै पर्छ भनेर प्रकृति ढकालले भन्नुभएको छ। र त्यस्तै गरिकन अर्को रहेको छ संविधान संशोधन सुझाव आयोग बनाउने। अहिलेको संविधानमा धेरै खालका समस्याहरू भए र अब केही संशोधन गरेर जानुपर्छ भनेर जेनजी युवाहरूले जुन एउटा बटम लाइन जुन राखेका थिए त्यो बटम लाइन अनुसार संविधान संशोधन सुझाव आयोग बनाउने पनि आज सम्झौतामा लेखिएको छ। त्यस्तै गरी भ्रष्टाचार र दण्डहीनता अन्त्य गर्न, मुलुकमा सदाचार र सुशासन प्रवर्तन गर्न र कानुनी समानता लागू गर्नको लागि स्थायी प्रकृतिको आयोग गठन गर्ने भन्ने पनि सम्झौतामा उल्लेख गरिएको छ। र भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ भनेर जुन खालको माग मुद्दा उठाइएको थियो त्यो विषय पनि आजको यो सम्झौतामा उल्लेख गरिएको छ। त दर्शकवृन्द, जुन खालको सम्झौताहरू भए, यहाँनिरका जुन परिदृश्यहरू छन्, जेनजी युवाहरू सयौँको सङ्ख्यामा कोही घाइते आएका छन्, कोही बैशाखी टेकेर आएका छन्, कोही व्हिल चेयरमा आएका छन्, कोही एम्बुलेन्समा आएका छन्, यहाँ विभिन्न किसिमका घाइते जेनजी युवाहरू पनि आएका छन्, विभिन्न खालका अगुवाहरू आएका छन् र आज सम्झौता भएको छ। र यो ऐतिहासिक यस कारणले पनि हो कि जेनजी आन्दोलन भदौको 23 र 24 गते भएको थियो र आज 24 गते 3 महिना पुरा भएपछि यो खालको सम्झौता भएको छ। त्यसैले सायद प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभएको छ जेनजीसँगको सम्झौता ऐतिहासिक रेकर्ड हो। आउनुहोस् दर्शकवृन्द, यहाँ प्रतिक्रिया अनि यहाँको माहौल यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। रक्षाजी, आजको यो सम्झौतालाई कसरी लिनुभएको छ?
होइन, अब यो सम्झौतालाई त हामीले एउटा ऐतिहासिक क्षणको रूपमा लिएका छौँ। यो 3 महिनादेखि हामी रात दिन भनेर यो सम्झौतामा काम गरिरहेका थियौँ होइन। विभिन्न स्टेक होल्डरहरूले यसमा काम गर्नुभएको छ। आज एउटा ऐतिहासिक क्षणको रूपमा लिएका छौँ। भदौ 23 र 24 गतेलाई अब इतिहासले याद राख्नेछ भन्ने कुरालाई मनन गर्दै आजको यो आन्दोलन जसरी सम्झौता भएको छ, यसमा आजको दिनसम्म हाम्रो देश यहाँसम्म आइपुग्दाखेरि भएका विभिन्न राजनैतिक सामाजिक आन्दोलनहरूलाई सम्झिन चाहन्छु। यो देश चाहिँ सरकारभन्दा पनि नागरिकले बनाउने हो। हरेक नागरिकको खुन र पसिनाले सिर्जेर सिन्चित गरेर चाहिँ यो देश हुने हो। यही माटोमा अन्न फलाउने किसानहरूले गर्दाखेरि यो देश निर्माण हुने हो। त्यसकारण त्यो देशको मालिक नेता नै हो। यो देशको मालिक जनता हो, नेता होइनन् होइन। त्यसै कारणले गर्दाखेरि नेताले आफूलाई मालिक भनेर जब जब बुझ्छन् तब तब यो सम्झौता चाहिँ याद राख्न हुन मैले अनुरोध गरेँ।
जस्तो नि रक्षाजी, अब 23 गतेको घटना घटेको आज 1 महिना 1 दिन भयो, आज 24 गतेमा छौँ होइन,
तीन महिना।
3 महिना भयो।
3 महिना 1 दिन भयो होइन, 23 गतेको घटना, 24 गतेको घटना आज ठ्याक्कै 3 महिना भएको छ। 24 गतेको घटनालाई लिएर 4000 भन्दा बढी युवाहरूलाई धरपकड गरेको र 23 गतेको विषयमा चाहिँ अहिले पनि अनुसन्धानको लागि गिरफ्तार गर्न नसकेको परिस्थितिमा अब के हुन्छ? ती तपाईँहरूका जुन साथीहरूलाई पक्राउ गरिएको छ, धरपकड गरिएको छ, उनीहरूको मुद्दा अब के हुन्छ यो सम्झौतापछि? 23 गते चाहिँ जुन किसिमको गोली चल्यो छाती र टाउकोमा, त्यो घटनालाई अब के हुन्छ? यो सम्झौताले कस्तो भूमिका खेल्छ त अब?
यो सम्झौतामा चाहिँ ठ्याक्कै भदौ 23लाई न्याय दिने होइन, भदौ 23का दोषीलाई कारवाही गर्ने र भदौ 24मा अहिले जस्तै हाम्रो साथीहरूलाई पक्राउ गरिरहेका छन्, जस्तो आन्दोलनमा गएकै भरमा मात्रै, सोसियल मिडियामा हेरेकै भरमा मात्रै, लेखेकै भरमा मात्रै पक्राउ गरिरहेका छन्, त्यो रोक्का गर्ने र जति पनि अहिले थुनुवा हुनुभएको छ यसमा आवश्यक प्रक्रियाहरू यसमा उल्लेख गरेको छ, त्यो प्रक्रिया पुरा गरेर चाहिँ उहाँहरूलाई थुनामुक्त गर्ने भन्ने विषय पनि यसमा समावेश गरेका छौँ। यो नै हो, हामीले चाहिँ यसमा अब विभिन्न मागहरू राखेका छ। भ्रष्टाचार रहित मुलुक कसरी बनाउने भन्ने किसिमका मागहरू, घाइते र शहीदका मागहरू राखेका छौँ। हस्, धन्यवाद हजुरलाई।
हस्, thank you.
हस्।
Thank you.
पुरुषोत्तमजी के भन्नुहुन्छ यो सम्झौताको विषयमा?
हस्, यो यसलाई पोजिटिभले पनि होइन, अब तपाईँहरूले त भित्र हेर्नु भएको एक दुईजनाले विरोध पनि गरे हो र डेमोक्रेसीमा सबैको कुरा सुन्नुपर्छ हामीले, र एक दुईजनाले विरोध गर्दैमा मतलब यो असफल हुन्छ भन्ने पनि छैन, यो सफल हुन्छ।
पुरुषोत्तमजी तपाईँको धारणा? हो हो,
हस्, हामी खुसी छौँ, विश्वस्त पनि छौँ र राष्ट्रपतिसँग हुन्छ, हुनैपर्छ, कार्यान्वयन हुनैपर्छ यो।
तपाईँहरू खुसी हुनुहुन्छ यसमा, विश्वस्त पनि हुनुहुन्छ, यो कार्यान्वयन हुन्छ भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ। हुन्छ, thank you पुरुषोत्तमजी। हस्, thank you, thank you.
हस्, thank you so much, thank you.
अब आज हाम्रो विषयगत हिसाबमा तपाईँको जति पनि अब 3 महिनादेखि हाम्रो सम्झौतामा हाम्रो टिमहरूले काम गर्नु भइरहेको थियो, त्यो सबै सम्झौताहरू हाम्रो पुरा भएको छ। आज तपाईँको के सिग्नेचर पनि गर्नुभयो, त्यसमा चाहिँ हाम्रो भोजविक्रम थापाले हाम्रो जेनजीको प्रतिनिधित्व गरेर गर्नुभयो र सरकार पक्षबाट चाहिँ प्रधानमन्त्रीले गर्नुभयो र बाँकी कुराहरू चाहिँ अब हाम्रो टिम जसले हुन्छ होइन, डिटेलमा बुझाउने कुरा चाहिँ उहाँहरूले बुझाइदिनुहुन्छ हजुरहरूलाई।
जसरी जेनजी पुस्तामा के देखियो भने सबैले भनिरहेका छन् तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीलाई छानबिनको दायरामा ल्याउन सकेनन् अहिलेको सरकारले, यसका लागि के छलफल भयो, के निर्णयहरू?
यसको लागि होइन, अहिले चाहिँ हजुरको आज म्यान्डेटको विषयमा त थियो होइन, हाम्रो यो सिग्नेचर गर्नु विषयमा, आन्दोलनलाई संस्थागत गर्ने विषयमा होइन, आज हाम्रो त्यही एउटा मिसन 3 महिनादेखि हाम्रो जति बहिनीहरू भाइहरू खटिराख्नु भएको थियो, लिगल टिमहरू खटिराख्नु भएको थियो, त्यो चाहिँ त्यसको लागि मात्र आज मिटिङ थियो। त्यो बाहेक चाहिँ अरू केही कुरो पनि थिएन आज, त्यस्तो खासै थिएन, सिग्नेचर मात्रै
यो धरपकड के हुन्छ सुदनजी? जसरी अब हजारौँ युवाहरू चाहिँ 4000 भन्दा बढी धरपकड भयो भन्ने
जेन
हो। यसकै लागि खासमा हामीले चाहिँ तपाईँको यो म्यान्डेटलाई सिग्नेचर गर्नुपर्ने जरुरत थियो।
कुराहरू आएको छ।
त्यही भएर चाहिँ हामीले यसमा चाहिँ अब तपाईँको देख्नुहुन्छ हजुरहरूले एउटा बच्चालाई त्यो नचाहिने मुद्दा बनाएर 7 करोडको तपाईँको बिगो दाबी गरेर छिराएको छ होइन।
बिगो दाबी गरेको छ।
अब यसको त तपाईँको त हाम्रो हिसाब किताब त हामीले लिन्छौँ, सरकारमा त तपाईँको हामी छौँ, जे जस्तो भए पनि तपाईँको होइन, जो जसले यसमा फटाइ गर्नु भएको छ र इनोसेन्ट बच्चाहरूलाई फसाउनु भएको छ उहाँहरूलाई चाहिँ होसियार भन्न चाहन्छौँ। र यो म्यान्डेटले चाहिँ त्यसलाई चाहिँ एउटा यहाँ हाम्रो छानबिन के भन्छ आयोगको अन्डरमा एउटा डिपार्टमेन्ट हुन्छ जसले चाहिँ यसको विषयमा छानबिन गरेर उहाँहरूलाई निकाल्ने कामहरू गर्नुहुन्छ।
23 गते गोली चलाउनेहरूलाई अहिलेसम्म एकजनालाई पनि छानबिनको दायरामा ल्याइएन, ल्याउन सकिएन। तर 24 गते जुन आगजनी गरियो अथवा तोडफोड भयो त्यो त जनताको एक प्रकारको आक्रोश थियो नि। त्यो 23 गते जो गोली नचलेको भए 24 गतेको त्यो घटनाहरू हुने थिएन।
आक्रोशै थियो हजुर, हुँदैन थियो
तर अहिले प्रहरीले 23 गतेलाई छोडेर 24 गतेलाई मात्रै केन्द्रित गरिरहेको छ। र जेनजीमा पनि के देखिएको छ भने विभिन्न समूहहरू निर्माण हुन्छ, 10 जना आयो, 20 जना आयो, एउटा समूह भयो, मन्त्रीज्यूहरू पनि वाक्क दिक्क भएका छन्।
हजुर, हो।
यसमा तपाईँको भूमिका के हुन्छ? जेनजीहरूलाई युनाइट गर्ने भूमिका तपाईँको के हुन्छ?
अब यसमा हजुरको के छ भन्दाखेरि चाहिँ युनाइट गर्ने हिसाबमा हामी अहिलेदेखि मात्र लागेको होइन, हजुरलाई थाहा भएको अनुसारमा डे वानदेखि हामी त त्यसमै लागिरहेको हो। अब मिडियामा तपाईँको 2-4 वटा शब्द बोल्यो अनि सुदन गुरुङलाई यान त्यान भन्यो, ठ्याक्क तपाईँको हाइलाइट हुने रहेछ, अनि त्यसपछि उहाँ जेन्जी भइहाल्यो। त्यसपछि अब मैले भनिहालेँ हजुरहरूलाई पनि, अब यो धेरैवटा पार्टीगत तपाईँको जेन्जीहरू पनि निस्क्यो होइन, अब उनीहरूको आफ्नो छोराछोरी त तपाईँको जेन्जी हुँदो रहेछ, अब त्यो जेन्जीको अर्को लेयर निस्क्यो होइन। सो त्यो हिसाबमा चाहिँ तपाईँको अहिले अब हामीले युनिफिकेसनको लागि सबै जेन्जीहरूलाई एकै ठाउँमा ल्याउनलाई अझै पनि हाम्रो प्रयास जारी छ होइन। र अझै यो यसलाई चाहिँ अब हामीले अझै दृढता होइन, अझै तपाईँको प्र्याक्टिकल वेमा उहाँहरूलाई कसरी सङ्गठित गर्न सकिन्छ भनेर हामीले वेबसाइट बनाउँदैछौँ। त्यो वेबसाइटको चाहिँ लन्चिङमा पछि चाहिँ मेरो विचारमा सबैजना जेन्जीहरू सङ्गठित हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
आउने दिनमा सुदन गुरुङज्यूलाई हामीले उम्मेदवारको रूपमा देख्न सक्छौँ कि सक्दैनौँ?
त्यो समयले बताउँछ हजुर,
सम्भावना कतिको छ?
समयले बताउँछ त्यो। अहिले अब मैले नभनौँ, समयले बताउँछ।
जस्तो सुदनजी अहिले केही जेनजी युवा साथीहरूको केही आक्रोशहरू पनि माथि देखिरहेको छ, किन त्यो भइरहेछ?
हजुर अब हजुर अब यस्तो छ क्या तपाईँको, अब
अब तपाईँ त सिनियर पनि हुन्छ, कसरी म्यानेज गर्नुहुन्छ?
एक दुईजना विरोध
एक दुईजना तपाईँको भनेको टुटफुट भइहाल्छ होइन, तपाईँको उहाँहरूको भन्ने पाउने उहाँहरूको अधिकार हो होइन, उहाँले भन्नुहुन्छ र त्यसमा हामीले रोक्ने कुरा पनि आउँदैन होइन।
त गरिहाल्छ, डेमोक्रेसी हो।
तर म्याक्सिमम् हजुरको त्यहाँ 200-300 जना हजुरले देख्नुभयो होला त्यो जेन्जीहरू, दुईजना मात्र निस्क्यो भनेको दुईजना फुटेर मेजोरिटी बहुमतको हाम्रो जेन्जी भएर तपाईँको सबैजनाले ताली बजाएको छौँ नि त। त्यही भएर एक दुईजना टुटफुट भनेको हुन्छ। सबै विचार अब यो हातमा हेर्नुहोस् त मिलेको त छैन, तपाईँको 5वटा औँला भनेपछि तपाईँ कसरी सबै कुरा एकै ठाउँमा हुन्छ त? त्यही भएको हिसाबमा चाहिँ एक दुईजना छन्, मिलेकै छ हजुर, मिलेकै छ।
ओभरअल यो मिलेकै कुरा हो, आजको मिलेको
हस् हस् हस्, thank you.
अर्जुनजी, आज जुन सम्झौता भएको छ, अब एउटा कानुनी पार्टबाट हेर्दाखेरि अब जस्तो हामी स्मरण गरौँ कि ऊर्जा मन्त्रालयले हितेन्द्रदेव शाक्यलाई कार्यकारी निर्देशकबाट जुन हुनुहुन्थ्यो नेपाल विद्युत प्राधिकरणमा, उहाँलाई चाहिँ मन्त्रालय तानियो, तर उहाँ कोर्ट जानुभयो, कोर्टले भन्यो फेरि कार्यकारी निर्देशकमा काम गर्न दिनुहोस्। अब आज यो सम्झौता भएको छ, यसमा लिगल पाटोबाट हेर्दाखेरि यसमा केही च्यालेन्जेस, चुनौतीहरू छ कि छैन?
यसमा चुनौती धेरै छ। यो जेनजी आन्दोलन हुँदाखेरि 27 गते प्रधानमन्त्री नियुक्त हुँदाखेरि त्योभन्दा पहिला हामीले सहमति गर्नुपर्ने हो राष्ट्रपतिसँग, त्यहाँ चुके।
जेनजीहरू सबै चुके र त्यसपछि अब सरकारको नियुक्ति भइरहँदाखेरि आजको सहमति सिग्नेचर हुँदैछ र सहमति हुँदाखेरि त्यो सबै भ्रष्टाचारको फाइलहरू खोल्ने वा आयोग बनाउने, तर कहिले गर्ने मिति तोकेको छैन। चुनाव पछि गर्ने हो कि अघि गर्ने हो केही निश्चित छैन।
यसमा डेट चाहिँ छैन,
र त्यसपछि यो सरकार यदि भोलि सुप्रिम कोर्टले यस सरकारले वैध भनेन, अवैध भनिदियो भने म्यान्डेट कहाँ जान्छ? त्यही भएर यो म्यान्डेट सहमति आज सहमति अनुसार सहमति भयो, राष्ट्रपतिले सिफारिस हुने, नत्र भने जेनजी र राष्ट्रपतिको बिचमा सहमति नहुन्छ।
डेट छैन सम्झौता पत्रमा,
छैन। सम्झौता पत्रमा आजको डेट हो, तर कहिलेसम्म सिफारिस गर्ने, कारवाही गर्ने, के गर्ने केही डेट लेखेको छैन, मात्र गरिने छ।
टाइम लिमिटेसन छैन।
छैन। अब कहिले गर्ने, चुनाव मात्र। यो सरकार अलिकति चुनावमुखी जस्तो देखिरहेछ। तर गृहमन्त्रीजीको हिजो स्टेटमेन्ट आएछ कि अन्तर्राष्ट्रिय रूपमा घेराउ गर्न छौँ, बयान पनि लिन सक्नु भएको छैन कार्य आयोगले।
भनेको तपाईँको बटम लाइन भनेको तपाईँ एउटा कानुनको विद्यार्थी, राष्ट्रपतिज्यूको चाहिँ हस्ताक्षर यसमा हुनुपर्छ भन्ने हो।
हो, संविधानको धारा 61 बमोजिम जसरी प्रधानमन्त्री नियुक्ति गर्नुभयो त्यसै अन्तर्गतमा यो सहमति हुनुपर्छ, नत्र भने यो म्यान्डेट वैधता हुँदैन र अवैध आन्दोलन हुनसक्छ, जेनजी आन्दोलनको संस्थागत हुँदैन र वैधता पनि पाउँदैन।
तपाईँ एउटा कानुनको विद्यार्थीको लजिक यही हो।
यही हो सिधा कुरा।
हस्, thank you.
धन्यवाद।
यति बेला हामीसँग प्रकृति ढकाल हुनुहुन्छ, उहाँले लन्डनमा स्टडी गर्नुभएको छ र यो जेनजी मुभमेन्टको बेलामा पनि जेनजी अगुवाको रूपमा पनि हुनुहुन्थ्यो र आज जुन नेपाल सरकार र जेनजी यहाँहरूसम्म जुन सम्झौता भएको छ त्यो सम्झौतामा पनि उहाँ पनि उपस्थित हुनुहुन्थ्यो। प्रकृतिजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
प्रकृतिजी, आज जुन खालका सम्झौताहरू भए यसबाट तपाईँ कतिको होपफुल हुनुहुन्छ, कतिको आशावादी हुनुहुन्छ, कति ह्याप्पी हुनुहुन्छ, केही यहाँ गुनासाहरू पनि आइरहेका छन्, तपाईँको पोइन्ट अफ भ्यू चाहिँ के छ यसमा?
यस्तो हुन्छ, केही नहुनुभन्दा केही हुन ठिक होला। सबैजना डिभाइडेड भएर यताउता भएको बेलामा एक ठाउँमा आएर कुनै मुद्दामा लिएर हिँडिदिनु एउटामा राम्रो ब्युटिफुल कुरा हो। यस्तो स्टेप 1 2 3 4 गर्दा 10 हुँदै जान्छ। आजको भोलि त सकिँदैन नि। आजको भोलि पारित भएर दुईवटा कार्यकाली मात्रै पाउने भन्ने कुरा त कुनै कुनै सबैले बोकेको एजेन्डा तर सम्भव छैन भन्ने थाहा छ, तर बिस्तारै हुन्छ, एउटा स्टेप चाहिँ चाल्यो है भनेर अहिलेको अन्तरिम गभर्मेन्टले यति पनि एड्रेस गरिदिनु भयो र सबैजना सँगै आउनुभयो नि त, आउनु नै एउटामा राम्रो कुरा हो। होइन, यसमा अग्रिमेन्ट डिसअग्रिमेन्ट भन्दा पनि यो चाहिँ अब हामीले यहाँ लिखित भयो, यो लिखितलाई चाहिँ अब 1 2 1 2 गरेर हामी सबैले आफ्नो तर्फबाट गर्न सक्ने, हामी पुरा गर्नतिर लाग्छौँ है भन्ने सम्झौता जस्तो लाग्छ। अब पुरा हुन्छ भन्दा नि अब हामी मिल्यौँ, अब हामी पुरा गर्छौँ जस्तो लाग्छ है। जस्तै आन्दोलनलाई एउटा रिकगनाइज त भयो नि त, अहिले कति धेरैजनाहरू समात्दै जेलमा हान्नु भएको छ होइन, ड्यु प्रोसेस छैन, बेनिफिट्स अफ डाउट दिइरहेको छन्।
धरपकड भएको छ हो, एक्ज्याक्टली।
यसले त आश दियो नि त त्यो परिवारलाई, त्यो निस्किन खोज्नु भएको युवाहरू डराइरहनु भएको त अब त निस्किन सक्नुहुन्छ नि त। यो त म त राम्रो कुरा भन्छु यसलाई चाहिँ मैले बुझेअनुसार।
जस्तो तपाईँले अब बेलायतमा बसेर पढ्नुभयो, त्यहाँको एक किसिमको गुड गभर्नेन्सका कुराहरू छन् होइन, एन्टी करप्सनका कुराहरू, त्यो एउटा सिस्टममा भएको देशमा आउँछ विश्वमा, त्यहाँबाट नेपालमा आउँदाखेरि कस्तो खालको महसुस हुन्छ नेपालको सिस्टम हेर्दा?
अब म नेपाली नै थिएँ, नेपाली नै भएर पढेँ, नेपाली नै भएर आएँ होइन। हाम्रो लोवर मिडल इन्कम कन्ट्रीको एउटा एउटा यस्तो समस्या छ भने थाहा छ। अब मैले लन्डनमा कम्पेयर गरेँ भने त म आफै मूर्ख हो, तर सिक्न पर्ने कुरा चाहिँ मैले त्यहाँ अब एनएचएस सिस्टममा काम गरेको हो। अब हस्पिटलको सिस्टम कसरी हुन्छ, रिक्रुटमेन्ट कसरी हुन्छ, केही पनि पैसा तिर्न पर्दैन भन्ने कुरा हुन्छ। अब यहाँ हाम्रो, अब मैले यहाँ पनि मेरो चासो हेल्थ सिस्टममै छ होइन, यहाँनिर out of pocket catastrophic expenses भन्छ, त्यो एकदमै धेरै छ। तर बेलायत भन्दामा बेलायतमा अहिले समस्या वेटिङ टाइमको समस्या छ। बेलायतको समस्याको, बेलायतको एनएचएसको समस्याकोमा क्रिटिक गरेर पढेर आएको हो मैले। सो बेलायत भन्दामा सुन्दर भन्ने हुन्न, नेपाल भन्दामा कम भन्ने हुँदैन। हामी आफ्नैको गौरव गर्ने कुराहरू छ, हामीले आफैले प्रगति गर्दै लाने भन्ने कुराहरू पनि छ। तर के कुरा राम्रो कुरा सिकेर ल्याएर बनाएर नेपाललाई सुहाउँदो बनाउन सकिन्छ भन्नेमा चाहिँ हामी जस्तो जसले बेलायत मात्रै पढे होइन, म संसारको विभिन्न ठाउँमा कामले केले गर्दा पुगेँ, यो कुरा चाहिँ मेरो नेपालमा सुहाउँदो रहेछ भनेर ल्याउन सकिन्छ भने केही जानेको चाहिँ मैले छु, मेरो धेरै साथीहरू हुनुहुन्छ
जस्तो जेनजी मुभमेन्ट चाहिँ के थियो भने जसले वर्षौँदेखि हाम्रोलाई रुल गर्नुभयो, शासनमा बस्नुभयो, यो चाहिँ ठिक भएन, गुड गभर्नेन्स अनि एन्टी करप्सनको इस्युजहरू त्यस बेला 23 गते उठाउनु भएको थियो।
हजुर हो
तर जो जो पटक पटक शासनमा बसे, वर्षौँसम्म हामीलाई रुल गरे, जसको वितृष्णा स्वरूप 23 गतेको आन्दोलन पनि भयो जेनजी युवा समूहहरूको, तर तिनै व्यक्तिलाई आज खबरदार अनुसन्धान गर्ला, उनीहरूलाई चाहिँ अनुसन्धान गर्नु हुँदैन, देशमा रक्तपात हुन्छ, भड्किन्छ, देश अशान्त हुन्छ, तिनै व्यक्तिहरू फेरि पनि राजनीतिमा आइरहेको अवस्थाहरू छ, उहाँहरू चाहिँ आउनै पर्छ, उहाँ नै यो देशको, उहाँहरू नै मान्छे ठिक हो भन्ने खालको पनि एउटा त्यो परिस्थितिहरू आइरहेछ।
आइरहेछ।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँहरूले?
यस्तो अब डेमोक्रेसी तरिकाले हेर्नु भने त तपाईँ आउनु म आउनु भन्न मिल्दैन, तर भावमा समस्यामा सबैलाई थाहा छ होइन। यसलाई चाहिँ अब हामीले परिवर्तन गराउनु हुन्छ चुनावबाटै हो। चुनावबाट हामी केही सानो मासभन्दा पनि गाउँ गाउँ घरमा गएर चाहिँ यो चेतना जगाउनुपर्छ होइन।
त्यतिसम्म गल्ती गर्न सक्यो, त्यतिसम्म त्यो बच्चाहरू मरिरहेको देख्दा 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 पनि उहाँ फेरि आउनु भनेको त त्यसपछि देश कस्तो हुन्छ डरलाग्दो नै छ। तर फेरि अधिकारले आउन पाउनु भएको छ नि त। अनि त्यसलाई चाहिँ अब हामीले मिलेर आजको पनि एउटा इनिसिएटिभ हो, हामी फोर्स छौँ है। अब हामी उहाँको विरुद्धमा अथवा राम्रो मान्छेलाई चयन गरौँ, अब उहाँको विरुद्ध नभनौँ, सक्षम मान्छे, अबको नेता कस्तो राम्रो मान्छेमा जान्छ, अब त्यो अभियान चाहिँ अगाडि जान्छ है। हजुरले कुनै समयमा राम्रो काम पनि गर्नुभएको थियो, तर जुन त्यो भदौ 23 गतेको जुन हो त्यो भनेको त त्यो जस्तो चित्त दुख्दो होइन, त्यो जस्तो खसेको आँसु बगेको रगत, त्यो त एउटा मानवले नै गर्न नहुने गल्ती गर्नुभयो नि त। त्यसको सजाय त हुनुपर्छ र त्यसको अब हामी जनताले भोटबाट गर्नु पर्यो। झापामा हामी पुगेको हो, झापाको उहाँको क्षेत्र नम्बर 5 कै घरमा गएर जसले ओलीकै लागि भनेर काम गर्नुभएको थियो उहाँकै घरमा गएर आलु छिलाएर प्याज काटेर हामीले खाएर आयौँ। अनि भन्नुहुन्छ हामीले कुनै जमानामा सपोर्ट गरेको अब हामी गर्दैनौँ, नानी बाबुहरू तपाईँहरू आउनु। हामी ठाउँ ठाउँमा गाउँ गाउँमा गएर सोधिरहेछौँ होइन। हामीले एउटा अभियान गरिरहेको थियौँ, हाम्रो एउटा राम्रो ग्रुप थियो, हामी पूर्वदेखि पश्चिमसम्म सबै जग्गामा पुगिरहेछौँ। सबैलाई चाहिँ आशा छ कि अब चाहिँ राम्रो मान्छे, यो पार्टीभन्दा पनि हाम्रो मान्छे, हाम्रो भन्दा पनि देशलाई बुझ्ने मान्छे, एउटा स्वाभिमान बोकेको मान्छे, एउटा सुन्ने पार्टीको र पैसा दिनेको एउटा गुटको सुन्ने होइन, जनताको सुन्ने, जनताको समस्या बुझ्ने मान्छे चाहिन्छ भनेर चाहिँ चेतना राम्रोसँग जागेको छ। हामी त्यति विधि निराशा पनि हुन पर्दैन। तर अब भनेको समयमित भएर आज जुन भयो, सबैजना अब साइन गर्दै हुनुहुन्थ्यो, बिचमा सबैको अब भडास पनि छ होइन, नभएको होइन, निस्कियो, तर त्यसलाई एउटा राम्रो तरिकाले स्ट्रक्चर तरिकाले निकाल्न सकिन्थ्यो। अनि एउटा मेसेज पनि हामीले मिलेर गऱ्यो भने पनि जान्थ्यो होला, टु सम एक्सटेन्ट जान त जान्छ। तर यसलाई घुमाइफिराइ चाहिँ अब म यो मान्छे त्यो मान्छे त्यो मान्छे भन्दिनँ, अब सिस्टम परिवर्तन गर्नको लागि चाहिँ हामी सबैजना उठेर आउनुपर्छ र त्यो सम्भव छ जस्तो लाग्छ मलाई।
संसद पुनर्स्थापनाको कुरो आइरहेछ, त्यो भने त यो सरकार ढल्छ र तपाईँहरूको यो सम्झौता पनि फेरि अन्यलतामा पनि जान सक्ला कार्यान्वयनको पाटो, किनभने हाम्रो मुलुकमा धेरै खालका सम्झौता भए इम्प्लिमेन्टको पाटो हेऱ्यो भनेदेखि चाहिँ साह्रै विक छ नि त, होइन?
अब जुन गोरु आए पनि काने छिरेको भने जस्तो हामी पनि ढुक्क अब हुँदैन भनेर त भएन होइन, हुन दिन पर्छ। पहिला पनि भएन भन्दैमा भन्दा नि अब त्यहाँको बुँदा बुँदामा पनि कुन चाहिँ चाहिँ गर्न सकिन्छ भन्ने हो। अब संसद पुनर्स्थापना गर्ने कुरामा चाहिँ अहिले मलाई झापा केही एड गर्न मन लागेन होइन। त्यसमा आइगर्दा पनि कसको के रुलमा आउनुहुन्छ, त्यसमा अब जेनजीहरूको पनि हुनुहुन्छ होला, सबै पार्टीहरूको हुनुहुन्छ होला, एउटा एग्रिमेन्ट हुन्छ होला, संविधान संशोधन हुन्छ होला, बुँदा 1 2 3 4 भनेर छ होला, त्यो माग पनि पुरा हुनु पर्यो होइन। तपाईँ एउटा पार्टीबाट आउनुभयो भन्दैमा तपाईँलाई आउन पाउनुहुन्न भन्ने छैन, तर त्यो भयो भने पनि एउटा संविधान संशोधन भएर चुनावमै जाने होला। तर हामी चाहिँ चुनावमा अब हामी चुनावको लागि प्रिपेयर गर्नुपर्छ, चुनावमा जानुपर्छ भन्छौँ होइन। किनभने फेरि फर्केर उहाँहरू आइराख्दा चाहिँ हामीले कतिसम्म गर्न सक्छौँ, उहाँ त राजनीति गरेरै जीवनयापन गर्नुभएकोहरू हुनुहुन्छ। अब हामी भनेको अब आफ्नो प्रोफेसन गर्ने, अब चाहिँ हामी आउनुपर्छ भन्ने कुरामा चाहिँ अलिक डरलाग्दो अवस्था छ। तर पनि हामीसँग त्यही जोस जाँगर बाँकी छ। अगाडि सडकबाट पनि निस्किनु भयो, अब हामी पेपरबाट पनि निस्किँदैछौँ। आज सम्झौता चाहिँ अब सरकार पक्ष र जेनजी पक्ष भयो, यो चाहिँ सबै राजनीतिक दलहरूले चाहिँ ओनरसिप लिनुपर्छ, यो आन्दोलन हो भनेर रिकगनाइज गर्नुपर्छ, यो चाहिँ सर्वपक्षीय हुनपर्छ जस्तो लाग्छ। आज अब यो सहमति भयो, पछि एउटा पार्टीकोले भनेर यो हामीले सहमति मान्दैनौँ भनेर आन्दोलनलाई रिकगनाइजै गर्दैन भनेर त भएन नि त। यो तपाईँले भन्नुभयो कस्तो लाग्छ, यो सुरुवात चाहिँ भयो, एकदम खुसीको कुरा हो, राम्रो कुरा हो, तर यसमा चाहिँ सबै दलहरूले ओनरसिप लिनुपर्छ, सबै दलको म्यान्डेटमा हुमा सबैमा जानु पऱ्यो कि जेनजीको मागहरू यो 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 हो। अब करप्सन गर्दैन भनेर भएन नि त, कसरी गर्नुहुन्न भन्ने पऱ्यो होइन। जेनजीको मागहरू कसरी पुरा गर्नुहुन्छ भनेर सबैमा स्पष्ट तरिकाले, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो माओवादी होस्, एमाले होस्, रासपा होस्, गतिशील होस्, उज्यालो होस्, यो जेनजीको मागहरूलाई चाहिँ स्पष्ट रूपमा लिएर आएर आउनुपर्छ र ओनरसिप लिनुपर्छ, आन्दोलनलाई यो रिकगनाइज गर्नुपर्छ। अनि जेनजीको मागलाई चाहिँ जे गर्दा पनि जहिले पनि कन्सिडर भएर गर्नुपर्छ, तब बल्ल चाहिँ बन्छ जस्तो लाग्छ। तर आज जे भयो नि यो राम्रो भयो भन्छु, यो सुरुवात भयो भन्छु होइन। सबैजनाको निराशा भए पनि यो आशा चाहिँ पलायो। तर अब योलाई आजको अब बिचमा भएको झगडा लिएर अब अरू पार्टीहरूले चाहिँ यसलाई चाहिँ अब आफूले प्लेग्राउन्ड लिएर उनीहरू यति पनि मिलेन भन्नेलाई चाहिँ खबरदारी छ होइन। यो फ्रिडम अफ स्पिच हो, सबैले बोल्न पाउनुहुन्छ, सबैले मनको कुरा राख्नुभयो भन्दामा हामी बाँडिएको होइन, हामी विभाजित भएको होइन, हामी सँगै नै छौँ, आइरहेछौँ र हाम्रो एउटा आशाको बिउ पलाइरहेको छ। र तपाईँहरूले पनि यदि यसलाई हामीले मान्दैनौँ, यो आन्दोलनलाई रिकगनाइज गर्दैनौँ, यो सहमति हामी थिएनौँ भन्न पाउनु भएन, खबरदारी छ। यो तपाईँले पनि आफूले ओनरसिपमा लिनुपर्ने कुरा हो चाहिँ जस्तो लाग्छ। त मलाई एड गर्नु मलाई। Thank you.
राम्रै कुरा सम्झौता भएको छ, तर त्यो चुनावभन्दा अगाडि चाहिँ कार्यान्वयन भएर चाहिँ देखिनु पऱ्यो त्यो कुरा।
चुनावभन्दा अगाडि त्यो कार्यान्वयन हुनु पर्यो।
हजुर,
सरकारबाट जुन आज सम्झौता भयो त्यसपछि जेनजीहरूमा के कस्ता चुनौती कि उत्साह छ तपाईँहरूमा?
अब यो कुरामा कार्यान्वयन भयो भने राम्रो छ, भएन भने अब त्यही त हो नि होइन।
जेनजीहरूमा आफैमा विभिन्न प्रकारको समूहहरू हेर्छौँ हामी होइन, एक प्रकारको मतभेद पनि देखिरहेका छौँ होइन। 23 र 24 गते जे जस्ता घटनाहरू भयो यसमा त तपाईँहरू झन् जेनजी पुस्ता चाहिँ युनाइट हुनुपर्ने, एकबद्ध हुनुपर्ने, त्यो चाहिँ देखिरहेको अवस्था छैन। यसको मुख्य कारण के हो?
खोइ अब मुख्य कारण अब त्यही जेठो छोरो कान्छो छोरोहरू होला नि, अब मलाई त थाहा छैन यार त्यो कुरा त। अब यस्तै हो, अब यस्तो हो खासमा कुरा के हो भन्दाखेरि युनाइट हुनुपर्ने भनेको को युनाइट हुनुपर्ने हो?
हजुर, सरकारको
म घाइते छु होइन, बेडमा छु, हस्पिटलको बेडमा म हुनु पऱ्यो होइन। शहीद परिवार छ जसले आफ्नो छोराछोरी गुमाउनु भयो होइन, आजको दिनसम्म आँसु झारेर बसिरहनु परेको छ, राति सुत्न सकेको छैन, उहाँहरू युनाइट हुनु पऱ्यो। जो सोच्छ मनले नेपालको भलो होस् होइन, राम्रो होस् भनेर राति सुत्न सक्दैन नि, जुन नयाँ नेपाल कल्पना गरेको छ नि, उनीहरू युनाइट हुनु पऱ्यो, that's all होइन। नराम्रो मान्छेहरू जो नराम्रो छ उनीहरूलाई नि अब उनीहरू नभइकन हुँदै हुँदैन भनेर सबैलाई घुसाएर त कसरी लाने क्या दाइ? राम्रो
आज त सबै जेनजीहरू जति पनि थियो सबै समूह प्राय जसो अहिले यहाँ देखियो यो मिटिङमा, यसले चाहिँ अब जेनजीहरू युनाइट हुने सन्देश दियो कि दिएन?
युनाइट यस्तो हो। अब तपाईँको मैले भनिहालेँ दाइ, अब मलाई राम्रो लागेको मान्छे तपाईँलाई नराम्रो लाग्न पनि सक्छ होइन, तर हामीलाई राम्रो नलाग्ने लाग्ने भन्दा पनि देशको लागि राम्रो हुनु पऱ्यो क्या, देशको लागि सक्यो।
मुद्दा हो, मुद्दामा केन्द्रित हुनु पर्यो।
हाम्रो जुन एजेन्डा छ एजेन्डामा क्लियर हुनु पऱ्यो होइन, अनि त्यो एजेन्डा बोकेर गएको जस्तो गरेर होइन, अपर्च्युनिस्ट बनेर होइन, आफ्नो पर्सनल फाइदाको लागि चाहिँ त्यो रगतमाथि चाहिँ खेल्नु भएन। किनकि हिजोको दिनमा जुन त्यो रोडमा बगेको रगत थियो नि, त्यो जतिको प्योरेस्ट ब्लड कुनै पनि छैन कि, हाम्रो पनि छैन, हामीले पनि पाएनौँ त्यो गर्नको लागि।
3 महिनाको सरकारको कामलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
3 महिनाको सरकारको कामलाई त खोइ अब कसरी भन्नु, अब तपाईँहरूले देखिरहनु भएको छ, तपाईँहरू चौथो अङ्ग बनिरहनु भएको छ होइन।
होइन, हामी त देखिरहेछौँ, तपाईँहरूको नजरमा, तपाईँहरूकै सरकार हो, तपाईँहरूको नजरमा कसरी हेर्नु भएको छ?
यस्तो हो दाइ, अब 3 महिना भयो भन्नुभयो नि, म हस्पिटलबाट यहाँ आउनु परिरहेछ भनेपछि अब यत्रो भेला सम्मेलन गरेर अहिले 3 महिनामा चाहिँ सम्झौता गरिरहनु परिरहेछ भनेपछि अब के सरकारको के तरिकाको चाहिँ हुन्छ नि रफ्तार छ भन्ने त सबैले बुझिरहनु भएकै हो होइन।
होइन, तपाईँलाई जहाँसम्म मिडियाले अथवा सबैले चिन्ने भनेको अभिषेक श्रेष्ठ भनेको सिधा जवाफ दिने मान्छे, यो प्रश्नमा चाहिँ तपाईँ हामीलाई घुमाउँदै हुनुहुन्छ।
होइन, घुमाएको होइन, यो यस्तो हो, तपाईँ आफैलाई थाहा छ नि त दाइ यो कुरा होइन। सरकार कतिको रफ्तारमा, तपाईँले खोजेको नेपाल के हो त यो 23 र 24 गतेको आन्दोलनपछि सारा नेपालीले खोजेको नेपाल के हो त होइन? त्यसको लागि कतिको स्पिडमा हिँड्नुपर्ने थियो त? हिजोको दिनमा हामी जुन स्पिडमा होइन गोली थाप्न पनि तयार भएर अगाडि बढेको थियौँ, त्यो स्पिडमा हिँड्नु पऱ्यो, सक्यो। आफ्नो फाइदा खोज्नु भएन होइन। अहिले यतिखेर मैले मात्र होइन, तपाईँले मात्र होइन, कसैले यहाँनिर कुनै एउटा कन्टेन्टको लागि मात्र होइन, मिडिया पनि कुनै कन्टेन्टको लागि हिँड्नु भएन होइन। हामी जनता पनि, हामी भिक्टिम पनि, सबै इच एन्ड एभ्री सिटिजन अहिले घरबाट 10-4को ड्युटी छोडेर कसैलाई निक्ली भनेर भनेको छैन क्या। तर यो जेनजी आन्दोलनमा जतिजना शहीद भयो होइन, उनीहरू के को लागि शहीद भयो भनेर एटलिस्ट त्यो कुराको लागि त अलिकति समर्थन त दिन सकिन्छ नि त 3 करोड जनताले।
सरकार त सकारात्मक छ नि त त्यो विषयमा,
हामी सकारात्मक हुनु पऱ्यो क्या, 3 करोड जनता सकारात्मक हुनु पऱ्यो, पोजिटिभ हुनु पऱ्यो होइन। यो कुरालाई सिरियस लिनु पऱ्यो होइन। यो कुरा जतिको सिरियस अहिले के छ त? मैले त केही पनि देखिनँ नि त दाइ। होइन, आजको दिनमा त्यहाँनिर त्यो सम्झौता गरिरहँदा पनि होइन एकजना शहीद आमा होइन छटपटाइरहनु भएको थियो, किनकि त्यहाँनिर दुई चारजना हाँसिरहेको थियो, दुई चारजना यो थियो त्यो थियो होइन। उहाँलाई थाहा छ नि त त्यो पीडा होइन, उहाँलाई थाहा छ त्यो पीडा होइन।
त्यो मिटिङमा।
तपाईँले पनि त्यो चाहेर पनि लाइक आफूले ग्रहण गर्न सक्नुहुन्न, मैले पनि ग्रहण त्यो छैन क्या, बियोन्ड the imagination होइन। That's why सबैजना all of the Nepalese citizen होइन, सबैजना नेपाली चाहिँ हुन्छ नि यतिखेर पार्टी नभनिकन, यो नभनिकन, त्यो नभनिकन, सबै केही पनि नभनिकन होइन, नेपाली एउटा मात्र नेपाली बनेर चाहिँ जे कुरा गर्नुपर्छ, जे रेस्पोन्सिबिलिटी छ होइन, त्यो कुरा चाहिँ गरिदियो भने पुग्यो क्या।
हामीले पछिल्लो सरकारहरूमा के देख्थ्यौँ भने जसरी धेरै प्रकारका आन्दोलनहरूमा विभिन्न सरकार र दुई पक्षबिच सम्झौताहरू हुन्थ्यो, तर त्यो सम्झौता चाहिँ समयमा कार्यान्वयन हुन्थेन। यस्तो अवस्थामा यहाँले के आजको सिनेरियोबाट तपाईँले के सोच्नु भएको छ? यो जसरी सम्झौता भयो नि जेनजी र सरकारबिच, यो सम्झौता कार्यान्वयन हुन्छ समयमा?
ओ अब मैले भने नि यो 3 करोड जनताको रेस्पोन्सिबिलिटीको कुरा गरेँ नि, हो, त्यही हो क्या रेस्पोन्सिबिलिटी। अब हाम्रो रेस्पोन्सिबिलिटी हो कि उनीहरूलाई मजबुर यो कुरालाई कार्यान्वयन गराउनलाई, किनकि यो सम्झौता भनेको शहीदलाई टेकेर भएको सम्झौता हो क्या, कुनै पार्टीको दलहरू मिलेर भएको सम्झौता होइन। यो शहीदको हिजोको दिनमा होइन, देश आगोले लाइक जलिरहेको बेलामा होइन, शहीदहरू पशुपतिमा आर्यघाटमा हुने बेलामा त्यो सम्झेर चाहिँ सबै नेपालीले, इच एन्ड एभ्री नेपालीले चाहिँ भोलिको दिनमा यो कुरामा कार्यान्वयन गर्दैन भने मैले मात्र क्वेसन उठाउने हो त होइन नि, सबैजनासँग नेपाली नागरिकता छ नि त होइन, सबैले क्वेसन उठाउनु पऱ्यो क्या, हरेक नागरिकले क्वेसन उठाउनु पऱ्यो।
हरेक नागरिकले क्वेसन उठाउनु।
यदि कार्यान्वयन हुँदैन भने त्यहाँनिर हामी घाइतेहरू मात्र गएर चाहिँ धरना बस्ने होइन क्या, सबले इच एन्ड एभ्री सिटिजनले चाहिँ यो कुरालाई क्वेसन गर्नु पऱ्यो क्या, अनि मात्र चाहिँ हुन्छ क्या। किनकि देश त मेरो मात्र होइन, तपाईँको मात्र होइन, साराको हो नि त। अनि हिजोको दिनमा शहीद भएको ऊ आफ्नो परिवारको लागि होइन क्या, देशको लागि हो क्या। त्यो कुरा चाहिँ सबैले बुझ्नु पऱ्यो क्या।
हस्।